हेलो नमस्ते नमस्ते, मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो मम्मी आँपको अचार बनाउनु हुँदैछ। आँपको अचार चाहिँ अलिकति सुरुदेखि देखाउन पाइनँ, तैपनि अब यो आँपहरू चाहिँ कतिवटा पिस बनाउँछ मम्मी? एउटाको
एउटाको चारवटासम्म छवटासम्म हुन्छ।
चारवटा, ठुलो छ भने छवटा, नभए सानो सानो छ भने चारवटा बनाउँदा हुन्छ। टक्क
आँप टिपेर ल्यायो, टक्कसँगले उहाँनिर अनि नुनमा घोलो, नुन र बेसारमा घोलो, अनि त्यसलाई घाममा सुकायो। घाममा सुकाएपछि यस्तो हुन्छ है। अनि त्यहाँबाट
कति दिन सुकाउने?
यसलाई 2 दिन, यसलाई 2 दिन सुकाउने।
2 दिन सुकाउँदा हुन्छ।
अनि त्यहाँबाट टक्कसँगले तेल मसला सबै एकै ठाउँमा घोल्ने, अनि त्यहाँबाट बट्टामा लाउने।
अब मम्मीले भन्नु चाहिँ अन्त्यसम्म भनिदिनु भयो, तर अब यहाँ देखाउने छु। यहाँदेखि चाहिँ भिडियो यहाँदेखि सुकाए अगाडि चाहिँ देखाउन पाइनँ। यहाँ चाहिँ हाम्रो मम्मीले यो कोयामा भएको हल्का यस्तो सानो सानो निक्लिन्छ क्या कोयाको बोक्रा, त्यस्तो फाल्नुपर्छ। आँप चाहिँ कोया भएको नभएको हुन्छ होइन? कोया नभएको पनि
नभएको हुँदैन, अलिअलि हल्का कोया बसेको हुनुपर्छ।
हुँदैन, अलिअलि कोया बसेको हुनुपर्छ। आँप चाहिँ अचार बनाउनको लागि राम्रो हुन्छ। यो चाहिँ तोरीको तेल हो। यो चाहिँ अचारमै लाउनको लागि यो चाहिँ तताउनुपर्छ। यो चाहिँ धेरै तातिसकेकोले मैले चाहिँ ग्यास निभाइदिँदैछु। अब यसलाई चाहिँ सेलेपछि मात्रै लाउनुपर्छ अरे मम्मीले भन्नुभएको। हामीले चाहिँ यो तेल लगाउँछौँ खुकुरी। यो तेल चाहिँ अहिले तातो छ। अब यसलाई चाहिँ सेलेपछि चाहिँ लाउनुपर्छ अरे त्यो अघिको काटेको आँपको चानामा। अब एकछिन यसलाई सेलाउन दिउँ। यो चाहिँ हाम्रो मम्मीले अगाडि नै बनाउनु भएको अचार हो। यो अहिले बनाउँदै गरेको भन्दा अलिकति अगाडि यो चाहिँ बयममा लगाइसक्नु भएको छ। अब यसलाई चाहिँ हामीले दिउँसो दिउँसो घाममा सुकाउनु पर्दो रहेछ क्या। घाममा सुकाउने अनि यसको तेल झर्छ, यसको तेल झर्छ अनि फेरि लगाइदिनु पर्दो रहेछ बिर्को खोलेरी। अहिले चाहिँ रेडी चाहिँ भइसकेको छैन। अब यसलाई घाममा राखेर अब घाम लाग्दाखेरि चाहिँ घाममा राख्ने अनि फेरि ओतमा राख्दा हुन्छ। गाइज अब तेल पनि सेलियो होइन। अब यो हाम्रो मम्मीले चाहिँ खोर्सानी लाउनु भएको छ, खोर्सानीको धुलो हो यो।
अब खोर्सानीको धुलोमाथि तेल सुई सुई लाउने हो, यसरी टुरुरु पारेर चट्ट पारेर
यो चाहिँ अघि तताएको तेल हो। यो सेलेपछि लाउने यसरी 2 पोका लायौँ हामीले। यतिको लागि चाहिँ 2 पोका तेल चाहियो।
अनि घोल्नु पर्यो। हजुरहरू, हजुर गाइजहरू, यो मेथीको धुलो हो, यो मेथीको धुलो हो। यो चाहिँ तोरीको छोप। यो चाहिँ गाइजहरूमा यो अचार लाउँदा चाहिँ अनिवार्य, अथवा आँपको लगाम अथवा मुलाको लगाम, जुनै अचार लाउँदाखेरि पनि तोरीको छोप चाहिँ लाउनै पर्छ,
अनि अब यसरी चाहिँ मोलिदिनु पऱ्यो।
मोल्नु पर्यो। यसमा अब धनियाँ, जिरा, मेथी सबै मिसिएको यो चाहिँ धुलो मसला हो, धुलो मसला।
अब फेरि यसलाई घोलिदिने यसरी। हामीले चाहिँ अब यो अचारलाई लाउनको लागि हामीले बट्टा यहाँ अलरेडी तयार पारिराखेको छौँ। यतिमा मात्रै हुन्छ र अरू पनि चाहिन्छ कि ठिकै हुन्छ?
अरू बट्टा पनि थियो त त्यो होइन, यतिमा अट्दैन।
होइन, यति चाहिँ क्या, यति बट्टामा अट्दैन। यसलाई चाहिँ मजाले घोल्ने, यसको भित्रभित्रसम्म होस्, यो मसलाहरू लागोस्। ल मजाले हाम्रो मम्मीले चाहिँ घोल्नु हुँदैछ। अब हाम्रो मम्मीले चाहिँ यो घोलेकोलाई बट्टामा मजाले खाँदेर लाउनु पर्दो रहेछ होइन। मजाले लाउनु हुँदैछ खाँदी खाँदी।
यो चाहिँ हामीले चक्लेटको बट्टा लिएको छौँ हामीले यो अचार लाउनका लागि चाहिँ। अब हाम्रो मम्मीले चाहिँ बयममा टक्क यति भरि हुने गरी होइन त, टक्क यति भरिने गरी लाउनु भएको छ। अब अर्को यहाँ बट्टा खाली छ,
अनि यहाँ घोल्दैछौँ गाइजहरू हामी यसरी यसरी
अब यो बट्टामा लाउनु लाग्नु भएको छ हाम्रो मम्मीले। ल नयाँ बट्टामा लाउनु हुँदैछ। अब यो हामीसँग उब्रेको तेल छ होइन, यसलाई चाहिँ हामीले अहिले भर्खर भरेको यो बयममा लगाइदिनुपर्छ होइन मम्मी?
यसमा
होइन, यो अहिले हामीले आँप लगाएको छ नि, अब यसबाट माथि लगाइदिनुपर्छ होइन त?
लाउनुपर्छ। अनि अलिकति थोरै उब्रेको छ, यो चाहिँ यहाँ लगाइदिने हो।
यो उब्रेको छ, यो चाहिँ अब यसमा आधी हुन्छ जस्तो छ, त्यही पनि आधी आधीमा पनि लगाइदिने होइन त?
यो चाहिँ तेल लगाएको आरीमा रहेको अघि घोलेको। लु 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 भयो, सक्यो।
ल गाइस, अब यो लगाइदिनु न, यो अहिलेको तेल छ त लाउनु बाँकी।
ल यो चाहिँ अलिकति कम भएको थियो, अझै पनि लाउनु पर्छ पर्न चाहिँ, तर थोरै थोरै यो लगाइराखेको बट्टाहरूमा चाहिँ लगाइराख्नुपर्छ।
यो चाहिँ अहिले भर्खर हाम्रो मम्मीले लगाउनु भएको है, आँपको।
भर्खर यहाँ पनि छ।
यो चाहिँ हामीले लगाएको आधी भयो होइन है?
पुगेन। अनि अब यसमा लगाऊँ है।
त्यो चाहिँ हाम्रो मम्मीले कहिले लाउनु भएको? हिजो लाउनु भएको होइन? हिजो लगाउनु भएको आँपको बयम हो अचारको।
अलिक कम भएछ तेल, अनि सबैमा तेल त पुगेको छैन, अब थप्नुपर्छ।
अब यसलाई घाममा राख्दै होइन थप्दै गर्नुपर्छ होइन?
थप्दै गर्नुपर्छ।
अनि तेल लागेन भने चाहिँ यो पछि सुक्ने उ त हुन्छ क्या, माथि माथि सब माथिको सुक्छ, तलको मात्रै तेल भेट्ने मात्रै राम्रो हुन्छ क्या।
सम्भावना हुन्छ,
त्यही भएर तेल चाहिँ हामीले लगाइराख्नुपर्छ अचारमा। ल हामीले
आज चाहिँ यतिमै अन्त्य भयो है।
ल हामीले दुईवटा तेल तताएको थियौँ होइन, दुईवटा मात्रै यति हामीले एउटा दुईवटा पुरापुरी दुईवटा बयम लगायौँ अनि एउटा आधी भयो, यतिमै सक्यो। हस् त गाइस, यसरी नै हो आँपको अचार बनाउने। कस्तो लाग्यो भिडियो लाइक कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। बाई भनिदिनु मम्मी। बाई बाई ल हाम्रो मम्मी।
बाई।